खाए पब्लिकमा पनि भनिदिन सकिन्छ, यो पानी हो, साक्षी तपाईँहरू हुनुहुन्छ। यो पानी तपाईँहरूको पसिना मिसिएको पानी हो। कोठाहरूमा महँगा महँगा रक्सी चियर्स गर्नेहरूलाई मैले भनेको थिएँ, त्यति चाहिँ एउटा भन्छु आज। मैले भनेको थिएँ अहिले तपाईँहरू चियर्स गर्नुहोस्, म रामनगरमा पानी झरेको दिन म पनि मेरो ग्लासमा महँगो महँगो रक्सी हुनेछ, मेरो ग्लासमा र रामनगरवासी र चितवनवासीको ग्लासमा त्यहीँबाट आएको पानी हुनेछ। म यो मञ्चमा उभिएर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई सम्झन चाहन्छु।
नमस्ते, नमस्कार। आज भने रबि लामिछानेले रामनगरमा गएर पनि पानी लगाएर उनले जनतालाई कति खुसी दिइरहेका छन् र उनी आफै स्वयं पनि त्यहाँ गएर बिना लुगा फुकालेर एउटा नाचेर उनले रमाइलो गरेर जनतालाई खुसी दिएका छन्। अहिलेसम्म पनि देशका नेताहरूमा उनलाई देखेर आगो लागिरहेको छ, जलन भएको छ। रबि लामिछानेले एक वर्ष नपुग्दै उनको पार्टीले यति खुसी दिइसकेको बेला अझै पनि भेडा नेताहरूलाई बुद्धि अझै पनि आएको छैन। जनतालाई भेडा भन्थे, भेडा जनता होइनन्। जनता भेडा भइदिएको भए आज रविले जित्ने थिएनन्। जनता इमान्दार छन्, सबै कुरा थाहा छ, तर आवाज नउठाएका मात्रै हुन्। जब आवाज उठाउँछन् नि तिमीहरूको घन्टी बज्ने गरेर उठाइदिन्छन्। त्यही भएर जनतालाई हेप्ने काम नगर। यो देशमा लुटेराहरूले लुट्दा लुट्दै सत्य नाश पारिसकेको देश हो। देशमा खोक्रो बाहेक केही पनि छैन। गरिब जनता आज पनि झोला भिरेर आफ्ना छोराछोरीको लागि विदेशी रहेका छन्। ती छोराछोरीहरूलाई स्कुलको खर्च पनि बेहोर्न नसक्दा, खानापिनाको राम्रो सुविधा दिन नसक्दा आफ्नो देश छोडेर हरेक दिन जस्तो नेपालीहरू एयरपोर्टमा रोइरहेका छन्। तर रबि दाईले भने एउटा उत्सव थपिदिएका छन्। रामनगरमा गएर उनले पानी लिएर आएर गरिब जनताको एउटा सेवा गरेर उनले देखाउँदा कतिपय नेताहरूको भने मुटुमा ढ्याङ्ग्रो पनि हल्लिसकेको होला, तर अहिलेसम्म पनि दिमाग छैन, बुद्धि आएको छैन। भेडा जनताहरूले भन्थे, तर भेडा जनता होइन, जनता भेडा होइनन्, तिमीहरू जस्ता नेता चाहिँ भेडा भएका छौ। रबिसँग सिक, यदि तिमीहरू राजनीतिमा आउने नै हो भने, राजनीतिमा केही राम्रो असलको लागि आएका थियौ, छिरेका थियौ भने रविसँग सिक्नु जरुरी छ। तिमीहरू खोक्दै नहिँड। हाम्रो पार्टीले यो गर्यो, उसको पार्टीले त्यो गर्यो, भारतले आज नेपाललाई हस्तक्षेप हरेक दिन जस्तो लुटिरहेको छ, तर तिमीहरू त्यही भारतमा गएर जिउ जिउकार भगवान् मेरो ईश्वर मलाई ल्याउन नेता म त तपाईँकै हो नि भनेर ढोग्ने रबि लामिछाने चाहिँ होइनन् है। किनभने तिमीहरू जस्ता डकैतीहरूले गर्दा देशलाई खाल्टोमा हालेका छौ। भारतले हरेक दिन जस्तो आवाज उठाइरहेको छ नेपालमाथि, अखण्ड नेपाल भनेर चाहिँ उसले अखण्ड भारतमा जोडिसकेको अवस्था छ। तर नेपाललाई इन्डियामै छोडिदिने हो भने नबोला केही पनि, बरु देऊ इन्डियालाई नेपाल, तर तिमीहरू झुट बोल्नुमा एक नम्बर छौ भन्ने कुरा नेपालीहरूले सिकिसकेका छन्, थाहा पाइसकेका छन्। अबका नेपालीहरू त्यति सिधा पनि छैनन् है। नेपालीहरू यदि उठे भने तिमीहरूको खैरत छैन। त्यही भएर बेलैमा सच्याउ। अब रबि दाईले दुई चारवटा ठाउँबाट हल्लिसकेका छन्, रबि दाईले हल्लाइसकेका छन्। यो ठाउँबाट तिमीहरूलाई सिक्नु जरुरी छ। रबि दाई एक वर्ष नपुग्दै चितवनमा उनले हङ्गामा मचाइदिएकै हुन्, तिमीहरूको लागि घन्टी ठोकेकै हुन्। किनभने झुटेर लुटेर होइन, इमान्दारसँग एउटा असल आमाको सपुत भएर उनीले यहाँसम्म आएका छन्। तर त्यति हुँदा पनि तिमीहरूले रविलाई खेदो खनिरहेका छौ भन्ने कुरा हामीलाई राम्रोसँग चेतना छ। तैपनि हामी झुक्नेवाला चाहिँ छैनौँ, किनभने रबि दाई असल मान्छे हुन् र असलको लागि आवाज उठाउने, हामी पनि असलकै लागि लडिरहेका मान्छे हौँ। हामीले आजसम्म झुटको खेती गर्दैनौँ, इमान्दारको लागि लड्ने नेपालीहरू हुन्। तर तिमीहरूले भने हरेक दिन यही नेपालीको रेमिटेन्सलाई खेलाउना बनाएर तिमीहरूको घरका छोरा छोरी चाहिँ विदेशमा छरेका छौ, तर यी गरिब जनतालाई चाहिँ केही राहत दिएका छैनौ तिमीहरूले आजसम्म पनि। अब असार पनि लगाइसक्यो, हरेक ठाउँमा रोडमा अलपत्र हुने समय आइसकेको छ, नेपालीहरूको बिजोग हुने समय आएको छ। तर तिमीहरूले नेपालीको बारेमा अझै पनि केही सोध्दैनौ। तिमीहरूले अझै पनि यी गरिब जनताहरूलाई केही राहतको उपलब्धको लागि तिमीहरू रेडी भएकै छैनौ। तिमीहरू त यति मात्रै छौ कि मेरो छोराछोरीको आम्दानी भएकै भएन, आज लुट्न सकेकै सकेन त यो नेपाललाई खोक्रो बनाएर अझै पनि सांसदमा टेबल ठटाउँछौ, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्ने। ए बेकुब हो, तिमीहरूले केही गरेका छैनौ। तिमीहरूले देशलाई बेचेर खायौ, भारतसँग तिमीहरू खुट्टामा ढोग्दै जान्छौ, भारतसँग झुक्छौ तिमीहरू।
अनि देशलाई बेच्छौ। देशको सिमानामा सुरक्षाहरूको कुनै पनि ठेगाना छैन। नेपाल यतापट्टि सुरक्षा छ कि छैन भन्ने कुरो पनि थाहा छैन आजसम्म नेपालीहरूलाई। अनि देश लुटेको लुट्टै छ। अनि त्यही भारतमा गएर तिमीहरू ठुला ठुला मैले यस्तो भनेर आएको छु त्यस्तो गर्ने भए भारतले भनेर झुटो आश्वासन संसदमा नबोल। नेपालीहरूलाई अत्याचार नगर, अत्याचार भइसकेको छ। अब भने रवि दाईसँग केही कुराहरू सिके हुन्छ, झोले हो सिकाउने रवि दाईसँग केही कुराहरू सिक्नु मन लाग्छ भने रविसँग आऊ बरु सिक। यो देशको लागि उन्नतिको लागि सिक्नुपर्ने हरेक कुरा रविसँग त्यति क्षमता छ, किनकि तिमीहरूसँग त्यो हैसियत भइदिएको भए आज रवि जस्ता मान्छेहरू यो मैदानमा उत्रिन्थेनन्। तिमीहरूलाई सच्याउ सच्याउ सच्चिनु आवश्यकता छ भन्दा भन्दै पनि तिमीहरूले आफ्नो अक्षमता देखाएर देशलाई खोक्रो बनाएर लुट्यौ। आज हरेक गरिब जनताहरूले हरेक रात रोएर आँसुमा डुबेका छन्, उनीहरूको समस्या हल भएको छैन। आज पनि नेपालीहरू जनता रोडमा आन्दोलित छन्, तर उनीहरूले कुनै सुविधा पाएका छैनन्। आफ्नो ऋणमाथि ऋण थपिएको छ। देशको जनतालाई लुट्ने लुटतन्त्रहरूले गर्दा, आज भ्रष्टाचारीहरूले गर्दा देशलाई डुबाइसकेका छन्। आम नेपालीहरू सचेत हुने बेला आइसकेको छ। रवि दाईलाई जहाँबाट हुन्छ जसरी हुन्छ समर्थनमा एक भएर लाग्ने आवश्यकता हाम्रो पनि हो, हामी पनि लाग्नेछौँ। हस्त नमस्ते, जय नेपाल।